उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले मन्त्रालय पुगेर कार्यभार सम्हालेका छन्। पौडेल सोमबार दिउँसो सिंहदरबार स्थित मन्त्रालय पुगेका हुन्। उनलाई कर्मचारीले स्वागत गरेका थिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
कार्यभार सम्हाल्दै मन्त्री पौडेलले वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्ने निर्णय गरेका छन्। यससँगै अब blended finance, green climate fund लगायत वैकल्पिक वित्तीय स्रोत प्राप्ति र प्रयोग सम्बन्धी कार्यविधिले त्यस्तो स्रोत लिन सहज हुनेछ। उनले अस्थिरताका कारण अर्थतन्त्रमा समस्या देखिएको बताउँदै भने, अस्थिरताका कारण अर्थतन्त्रमा समस्या देखिएको थियो। नयाँ गठबन्धन आएपछि अब स्थिरता हुनेछ। उनले विगतमा जनताको आत्मविश्वास समेत टुटेको पाइएको बताएका छन्। अब भने निराशा चिर्ने र आशा जगाउने काम हुनेमा उनले प्रतिबद्धता जनाए। मन्त्री पौडेलले सेयर बजारलाई अर्थतन्त्रको ऐनाका रूपमा बुझ्नुपर्ने समेत बताएका छन्। उनले पछिल्ला केही दिनमा जनतामा उत्साह भने देखिएको बताएका छन्। सेयर बजार सन्तुलित ढङ्गले अघि बढाउने गरी काम गर्ने समेत उनले बताएका छन्। उनले भने, लगानीकर्ताको आत्मविश्वास जगाउने गरी काम गर्छौँ।